मेरो नयाँ भिडियोमा साथीहरू। अनि आज चाहिँ अब देखिरहनु भएको छ म कतातिर छु होइन। अनि त्यसपछि आज हाम्रो ड्राइभर सिटमा अनि को हुनुहुन्छ भनेर पनि त्यो पनि अहिले भिडियोमा ट्याक्क देखिहाल्नुहुन्छ है। आजको भिडियो विशेष भनेको त खासै त्यस्तो युनिक त खासै त्यस्तो छैन होइन। मैले चाहिँ अलिकति काठमाडौँ चाहिँ कस्तो तरिकाले व्यवस्थित भइरहेको छ त होइन, बाटोघाटोको विषयमा अलिकति चाहिँ छोटो मिठो जानकारी अनि अब यहाँको बारेमा देखाएर पनि गर्ने नै छु। त्यति मात्रै हुन्छ। प्रायः जसो अब काठमाडौँमा धेरै ठाउँमा चाहिँ जाम लाग्ने भएको कारणले गर्दा चाहिँ होइन, काठमाडौँ एकदम अस्तव्यस्त सहर भनेर चाहिँ चिनिने गरिन्छ। अनि अहिले अब एक दुई वर्ष यता चाहिँ कस्तो छ त काठमाडौँको अवस्था, बाटोघाटोको अवस्था के कस्तो छ त भनेर चाहिँ मैले ट्याक्क भिडियो मार्फत बताउन गइरहेको छु। भिडियो पनि हेर्नु होला, लास्टसम्म हेर्नु होला साथीहरू होइन। साथ सपोर्ट हजुरहरूको त सधैँ छ, अझै माया गरिदिनु होला। अब यति भन्दै म चाहिँ अब भिडियोलाई चाहिँ पूर्ण रूपमा स्टार्ट गर्न जाँदैछु है त साथीहरू। सो साथीहरू, अहिले चाहिँ हामी सल्लाघारीमा आइपुगिसकेका छौँ है। अनि हामी चाहिँ जगातीमा खाली गरेर चाहिँ रिटर्न ब्याक भइरहेका छौँ। बिहान नै आइपुगेको थियौँ। अनि त्यसपछि हाम्रो ड्राइभर सिटमा हुनुहुन्छ सोल्टी राजा, गिरो सोल्टी। सोल्टी यसो हाई गरिदिनुहोस्।
हेलो हाई,
ए ठिक छ। अनि अब रेड लाइट पनि प्राय कुनै कुनै ठाउँमा चाहिँ छैन, नत्र लगभग लगभग धेरै ठाउँमा चाहिँ रेड लाइट पनि सञ्चालन भएको छ है। अनि हामी सल्लाघारी क्रस गरेर चाहिँ अब राधे राधेतिर आइपुग्न थालिसकेका छौँ। अनि त्यसपछि हाम्रो अब भक्तपुरको बजार भन्दा पनि अब फरक मजाला एकदम। भक्तपुरलाई चाहिँ कस्तो हिसाबले चिनिन्छ भन्दाखेरि नेपालकै सबैभन्दा सानो जिल्ला र विकसित जिल्ला भनेर पनि हामीले भक्तपुरलाई चिनिने गरिन्छ। सानैदेखि अब पढ्दै पनि आएको होइन। भक्तपुर चाहिँ सानो छ तर एकदम विकसित छ के। तर के गर्नु, रोडको अवस्था चाहिँ यस्तै छ कि अस्तव्यस्त। जति ठुलो रोड भए पनि नेपालीलाई पुग्दैन नि त। अब बाटो कता कहिले कताबाट काट्ने, कहिले कताबाट काट्ने। आज चाहिँ मैले एकदम पूर्ण रूपमा खुल्ला भएर चाहिँ होइन, फर्स्ट टाइम खलासी साइडमा बसेर चाहिँ भिडियो बनाउँदैछु। नत्र भने भाइहरूले गराउने, कहिले कसो यसो एकछिन समाउने मात्रै हुन्थ्यो, नत्र मैले पुरै तरिकाले चाहिँ भिडियो मैले कहिले पनि बनाएको थिएन। आज चाहिँ एकदम बनाउने मौका पाएको छु है। साथी आउनु भएको थियो अनि साथीले गाडी चलाउनु भएको छ। म एकदम फ्री छु आज। अनि जहिले रातभरि आइन्थ्यो, थकै लाग्थ्यो। अनि आज चाहिँ अब दुईजनाले पालै पालो चलाइयो। उहाँ पनि अब सानो विशेष कार्यक्रमले गर्दा चाहिँ काठमाडौँ आउनु भएको थियो। अनि अब काम पनि भइसक्यो। अनि अब हामी सँगसँगै रिटर्न ब्याक हुँदैछौँ। हाय हाय हाय, देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो भक्तपुर काठमाडौँ नै भन्दा पनि हुन्छ होइन। यो चाहिँ हाम्रो राधे राधे एकदम भिडभाड। यतिखेर चाहिँ अफिस टाइम ठ्याक्क सिद्धिएर 10 बजे, 10 10:30 बजेपछि चाहिँ हाम्रो अफिस टाइम 11 बजीसम्म हो। तर 10:30 बजेपछि चाहिँ अलिकति भिडभाड चाहिँ धेरै कम हुन्छ होइन। त्यही भएर चाहिँ हामी खालि चाहिँ 9 बजीतिर भएको, तर 10 बजे 10:30 बजीतिर चाहिँ हामी वहाँबाट भाडासारा लिएर चाहिँ हिँडेको थियो साथीहरू। अनि हाम्रो भाइ यता चाहिँ भाइ राजा बाबु, ए बाबु
देखाउनु के मलाई?
मुस्कान। अनि हाम्रो भाइ राजा चाहिँ एकदम क्यामेरा भनेपछि भुतुके हुन्छन् है, केटी मान्छे जस्तै होइन। केही छैन, बिस्तारै बिस्तारै अब ऊ पनि होइन। अनि के छ त हालखबर?
सब ठिक छ।
अनि अहिले अब काठमाडौँको बाटोघाटो के कस्तो लागिरहेको छ ल यसो छोटो मिठो बताइदिनु त।
अब कस्तो भन्ने हेर्नुहोस्, ए यस्तै हो, जाम छ। अफिस टाइमको बेलामा जाम हुन्छ, भिडभाड छ होइन।
अफिस टाइमको बेला चाहिँ एकदम धेरै मात्रामा जाम चाहिँ खत्तम के, त्यो व्यवस्थितै भएन क्या होइन।
आफूले आफूले
ओ ओ ओ ओ ओ जाउँ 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 जाउँ। हजुर अब ट्याक्क। सो साथीहरू, फाइनली अहिले चाहिँ म पाराले भिडियो गर्दै हिँडिरहेको छु। यो बजार। अनि हाम्रो फेरि यो भक्तपुर ठिमी आइपुगिसकेका छौँ। अनि यहाँ अब रेड लाइट बलिसकेको छ। ग्रिन लाइट नबन्जेलसम्म चाहिँ हामी वेटिङमा बस्नुपर्ने हुन्छ साथीहरू है। किनभने अब नियमको पूर्ण रूपमा पालना गर्ने भनेको नेपालमा प्रथममा पर्ने चाहिँ हामी ट्रकवाला नै होला होइन सोल्टे? नत्र त अरू चाहिँ अब देख्नु सक्नुहुन्छ, कोही कताबाट कोही कताबाट हाले हाले हो, कहाँ र कहाँ के हुन्छ भन्ने कुरो केही देखेन। हाम्रो एउटा सानो लुकिङ ग्लासको भरमा, यो सानो लुकिङ ग्लास तपाईँले देख्नु भएको छ, यो चाहिँ यसको भरमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अगाडि के आएछ भनेर देखिँदैन यहाँ बसेर होइन, देखिन्छ त।
देखिन्न देखिन्न।
अनि बाइकवालाको फेरि अवस्था त्यस्तै छ, कहाँबाट कतिखेर घुस्छ भन्ने केही थाहा हुन्न। यस्तै छ, नियम कडा नभएसम्म चाहिँ गाह्रो छ नेपालमा गाडी कुदाउनको लागि साथीहरू। सो साथीहरू, ग्रिन लाइट पनि बलिसकेको छ है।
ए यार के गर्छ यार,
के भयो सोल्टे?
गोली पऱ्यो यार।
बिस्तारै बिस्तारै आरामसे यस्तो सटाएर हिँडिन्छन्। बाइक हेर है राजा, बाइकहरूको अलिक भर हुँदैन। अब यो चाहिँ ठिकै हाम्रो। अनि यो चाहिँ रहेको छ हाम्रो अब लग्जरी होइन गाडीको फुल। यसरी खिच्दाखेरि चाहिँ यस्तो देखिन्छ है साथीहरू। कस्तो लाग्छ मेरो गाडीको हल्का फुल्की मैले चाहिँ डेकोरेसन गरेको छु। खास चाहिँ हाल्न त मन लाग्थेन, तर साथीहरूले चाहिँ नयाँ गाडी भएर पनि किन हो नसजाएको भन्ने भने गर्ने भएर चाहिँ मैले हल्का मात्रामा सजाइदिएको छु। के कस्तो लाग्छ यसो गाडीको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला है त। म त हजुरहरूकै कमेन्टको पर्खाइमा हुन्छु साथीहरू है। साथीहरू अहिले चाहिँ हामी जडीबुटी चोकमा आइपुगिसकेका छौँ। अनि यो चाहिँ अब जडीबुटी चोकको जाम है। यहाँ चाहिँ अब काठमाडौँभरिको गाडी चाहिँ सबभन्दा बढी थुप्रिने यहाँ र कोटेश्वरमा होइन र? कोटेश्वरबाट यहीँ त हो नि होइन?
हो
यहाँ जस्तो गाडी थुप्रिने त मैले अन्त कहीँ पनि देखेको छैन। अनि यहाँ लोकल गाडीहरूले चाहिँ एकदम सास्ती गर्छ फेरि। अनि यहाँको चाहिँ रेड लाइन चाहिँ किन बल्दैन क्या, किन बाल्दैन यसो क्या?
यो
तर यस्तो जाम भएको ठाउँमा चाहिँ होइन साथीहरू, रेड लाइन चाहिँ अब छनलाई छ, तर प्रयोगमा चाहिँ ल्याइएको छैन।
यसमा रेड लाइटको सिस्टम बनाएको छैन,
किन यहाँ रेड लाइनबाट चाहिँ व्यवस्थित हुन नसकेर हो कि के हो यार?
सिस्टम व्यवस्थित हुन नसकेर के हो।
त्यस्तो पनि हुन्छ र भने कस्तो कस्तो अब हामीले देखिन्छ नि त विदेशतिर कस्तो कस्तो जामहरू व्यवस्थित हुन्छ, अनि यहाँको हाम्रो जडीबुटीको जाम चाहिँ व्यवस्थित हुँदैन। यो सब यो नौटङ्की नै हो कि जस्तो पनि लाग्छ। अब छेउछेउ ट्यापक सोल्टी छेउछेउ ल। साथीहरू अहिले फाइनली हामी जडीबुटी चोक पनि क्रस गरिसकेका छौँ। अनि हामी चाहिँ अब यहाँबाट क्रस लाइन लिनुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ हामी क्रस लिन्छौँ। हाम्रो चाहिँ अनि पठाउहरूको चाहिँ यो एकदम रेड लाइन हजुर। अनि यो चाहिँ हाम्रो अब एयरपोर्ट, यहाँबाट चाहिँ उता हाम्रो एयरपोर्ट सुरु हुन्छ साथीहरू है।
एयरपोर्ट देखाइदिने
कोटेश्वर, अब हामी कोटेश्वर आइपुग्यौँ, तर बाटो चाहिँ बबाल हो। जाउँ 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 गुरुजी, जाउँ जाउँ।
ट्राफिक। ओ रुक है, नाच्यौ। तीव्र गति जीवनको क्षति। त्यो त अब पैदल यात्रीलाई भन्नुपर्ने हुन्छ साथी। हामी कोटेश्वरलाई चाहिँ हामीले पछाडि छोडिसकेका छौँ साथीहरू। हामी अब तीव्र गतिमा चाहिँ कोटेश्वरतर्फ लागिसकेका छौँ होइन। हाम्रो गुरुजी पनि एकदम फुल मोडमा गाडी चलाइरहनु भएको छ होइन गिरिश होइन। अलिकति त्यो कुनै कुन कार्यक्रममा यस्तो पनि चलाउँछ है भाइ। बाबु के हो र तिमी फेरि यिनलाई फेरि अघि मैले हल्का कराइदिएको, अनि स्याड भएर बसिरहेको, केही छैन, अहिले एकछिनमा फ्याट हुन्छन्। अनि यो चाहिँ हाम्रो 6 लाइन। के भयो?
पर्दा लगाएर बसिरहेको।
अँ के पर्दा लगाएन त नि के। सिरिरिरी बतासै चल्यो नि लै लै पाल्पाको डाँडैमा। यस्तो हो क्या, हामी चाहिँ अब एरोप्लेनको विन्डोबाट चाहिँ हेरिरहेको छौँ ब्रेकिङ। यस्तो गर्दाखेरि यस्तो हो। तर यतिखेर चाहिँ अलि जाम चाहिँ कमै लागेको कि होइन। जाउँ जाउँ गुरुजी, जाउँ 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 जाउँ। मोबाइलै उडाउला जस्तो गर्छ त सोल्टी बाहिर त। अब ल यहाँ के भयो, किन भत्कायो यहाँ? कसले भत्कायो यार? क्रस लाइन गराउनु लाग्यो क्या। अनि साथीहरू अब चाहिँ हामी बालकुमारी कटेर चाहिँ ग्वार्को चोकमा आइपुग्न आँटिसकेका छौँ। बालकुमारी काँटा यहाँ छ हाम्रो। अनि यहाँ एउटा हल पनि छ क्यारे, कट्यो हल, कट्यो। कुन चाहिँ हल थियो नि यहाँ एउटा, यो हो हल त, यो यही हो, यही हो। कुन फिल्म लगाइरहेको? यो चाहिँ ग्वार्खु चोक। अनि रातभरि आएको साथीहरू है, टाउको अलिअलि दुखिरहेको छ, निन्द्रा पुगेको छैन। अलि तल गएपछि चाहिँ अब एकछिन सुत्नुपर्ने हुन्छ। अनि सोल्टीले एकछिन चलाउनुहुन्छ, अनि म चाहिँ एकछिन आराम गर्छु। अनि यहाँ चाहिँ अब हाम्रो एकजना बहिनी,
के हो दाजु?
किन आयो भन्नु?
भ्लग बनाउनु लाग्छ क्या हो?
ए ठ्याक्कै थाहा पाउनुभयो त कसरी?
क्यामेरा यसरी बोक्नु भएको छ अनि।
किन्न हुन्थ्यो तर सबै छ कि फेरि हाम्रो गाडीमा, फेरि नयाँ गाडी होइन, सबै कुरो भएको भएर चाहिँ नकिन्दै गएँ। सो साथीहरू अहिले चाहिँ हामी थानकोट क्रस भइसकेका छौँ। अनि अब नागढुङ्गा डाँडा, त्यहाँबाट चाहिँ हाम्रो फेरि अब अलिकति रमाइलो सिनहरू हेर्दै फेरि तलतिर झरिन्छ होइन, नौबिसेतिर लागिन्छ। ठ्याक्कै हामी वहाँबाट हिँडेको 2 घन्टा, ठ्याक्कै 2 घन्टा भयो। 2 घन्टा बल्ल हामी थानकोट आइपुग्यौँ साथीहरू। अब यो अफिस टाइमको बेलामा चाहिँ एकदम बढी मात्रामा जाम हुने भएको कारणले चाहिँ खासै बाटो क्रस गर्न पनि अलि अब गाह्रै जस्तो हुन्छ होइन, टाइम बढी लाग्ने हुन्छ। बाइकहरूले चाहिँ धेरै एकदम गाह्रो गराउँछ क्या, बाइकहरू त तपाईँदेखिबाट घुसाउनुहुन्छ है।
छुपा रुस्तम मोबाइल देख्ने बित्तिकै साइड भाइ किन हो त नि। सोल्टी राजाहरूले चाहिँ चेकिङ हानिरहेको छन् है। अबको 2 मिनटमा चाहिँ हामी काठमाडौँलाई चाहिँ यतैतिर छोडेर होइन, सँगै लिएर जाँदैनौँ। काठमाडौँलाई चाहिँ हामीले यतैतिर छोड्छौँ। त्यसपछि हामी धादिङलाई चाहिँ सँगै लिएर जान्छौँ एकाध घन्टाको लागि होइन। सोल्टी काठमाडौँलाई लाने भनेको सोल्टीले चाहिँ भयो नलाने, अलिक ठुलो छ अट्दैन होला भन्नुभयो होइन र। सो साथीहरू अब भिडियो चाहिँ कन्टिन्यू हेरिरहनु होला होइन। अलिकति अब रमाइलो जस्तो इन्टरटेनमेन्ट जस्तो भिडियो हो। काठमाडौँको चाहिँ मैले काठमाडौँको भिडियो चाहिँ ल्याएको थिएन, यसो अलिकति काठमाडौँको भिडियो पनि लिएर आइदिउँ होइन। काठमाडौँको बजारको बारेमा, काठमाडौँको बाटोघाटोको बारेमा अनि काठमाडौँको ट्राफिक व्यवस्थाको बारेमा पनि अलिकति देखाइदिउँ न त भनेर चाहिँ मैले भिडियो ल्याएको छु है। भिडियो चाहिँ एकदम हेरिदिनु होला साथीहरू, के कस्तो लाग्छ कमेन्ट पनि गर्न नभुल्नु होला। अनि हाम्रो ओहो 7708 सन्दीप त यहाँ आइपुगेछ बल्ल। सो साथीहरू फाइनली अहिले हामी नागढुङ्गा डाँडामा आइपुगिसक्यौँ। अनि यहाँबाट चाहिँ अब हाम्रो ओह्रालो सुरु हुन्छ। यहाँ चाहिँ उताबाट आउँदाखेरि एकदम फुल्ली मात्रामा चेकिङ हुन्छ साथीहरू है। अब लास्ट गन्तव्य हो, केही सामान छ भने यहाँ पुग्न सकिन्छ होइन। यसबाट हामी अब सुरुवात भयो हाम्रो ओह्रालो। अलि अब जाडो मौसम भएर चाहिँ हरन बज्यो नि त।
त्यो गाडीको भिडियो गराउनु भएन कस्तो भयो? उता गइसके पछाडि।
र के भयो त, ठोक्क थियो।
पुरै भित्र
यो धेरै वर्षपछि के, म धेरै वर्षपछि यो छेउमा बसेर यस्तो यो ओह्रालो झरिरहेको छु। यहाँ रमाइलो देखिरहेको छ। बाटोमा अनि यहाँ बाहिरबाट चाहिँ झन् भित्रको के गर्छ बाइकले यार। अरे हल्का औषधि उपचार गरिदिनु पर्छ क्या बोलेर। सो साथीहरू अहिले चाहिँ हामी झ्याप्ले खोला आइसकेका छौँ। अनि यहाँबाट थोरै तल चाहिँ सुरुङ मार्ग जुन 2 वर्ष अगाडिदेखि सुरुङ मार्ग सुरु भइरहेको थियो, त्यसको छेउछाउ हामी आइसकेका छौँ। अनि अब यो बाटो चाहिँ होइन, यो बाटो चाहिँ एकदम टु वे मात्रै, कुनै गाडी यहाँ बिग्रिहाल्यो भने चाहिँ अब क्रस गर्नको लागि एकदम जाम पर्ने होइन। त्यसमाथि अब बाटोघाटो पनि त्यस्तै गाडीहरू धेरै मात्रामा भएको कारणले चाहिँ जाम एकदम भव्य पर्ने हुन्छ। अनि अब त्यो सुरुङ मार्ग चाहिँ लगभग 80% हाम्रो सुरुङ मार्गको काम सिद्धिसकेको छ। 2023मा सञ्चालन गर्ने हिसाबले चाहिँ त्यो काम तीव्र गतिमा चाहिँ अगाडि बढ्यो। अब 20% मात्रै काम बाँकी छ। अब त्यो 20% मात्रै काम सिद्धिसकेपछि त्यो सुरुङ मार्ग पनि हाम्रो सुचारू हुन्छ है साथीहरू। त्यो सुचारू भइसकेपछि चाहिँ हामीलाई धेरै मात्रामा सहज हुन्छ। या त यो माथिल्लो बाटो ट्रक मात्रै हिँड्छ या त बस मात्रै हिँड्छ, किनभने मलाई लाग्छ त्यति थाहा त छैन, तर यो माथिल्लो बाटो चाहिँ उकालो भएको कारणले हामीलाई चाहिँ लोड गाडीलाई चाहिँ सुरुङ मार्गबाट चाहिँ लान्छ जस्तो लाग्छ है। अब त्यो चाहिँ के हुन्छ अब त्यो खुलिसकेपछि मात्रै थाहा हुन्छ, तर हल्का फुल्की अन्दाजले भन्दाखेरि चाहिँ कुरो सुन्नमा आएको चाहिँ त्यही हो है। त्यो सञ्चालन भइसकेपछि चाहिँ बल्ल काठमाडौँ आउनको लागि अलिकति केही सहज वातावरण चाहिँ सिर्जना हुन्छ है साथीहरू, नत्र भने एकदम गाह्रो छ बाटोघाटो त्यस्तै होइन। बाटो यस्तै हो हेर्नु, आहा ट्र्याक्टर बनेर हिँड्ने हो। अनि यो चाहिँ हाम्रो सुरुङ मार्ग रहेको छ। यो माथिल्लोबाट चाहिँ खासै देखिँदैन होइन, अहिले उतापट्टिबाट हिँड्दाखेरि चाहिँ राम्रो देखिन्छ। म देखाउँछु एकदम सुरुङ मार्गको पूर्ण तरिकाले चाहिँ भिडियो म देखाउँछु साथीहरू। यो रहेको छ हाम्रो सुरुङ मार्ग प्रोजेक्ट है। हेर्न सक्नुहुन्छ साथीहरू सुरुङ मार्ग है, कसरी यहाँ सुरुङ मार्ग बनाइरहेका छन्। यो केले हो? चाइनिजले बनाएको होइन,
चाइनिज हो, चाइनिज।
चाइनिज कन्स्ट्रक्सनले हो। यो चाहिँ हाम्रो सुरुङ मार्ग, मेन सुरुङ मार्ग चाहिँ हो। उतापट्टिको चाहिँ हाम्रो परीक्षण हो,
चाइनिज हो कि जापानिज हो?
चाइनिज हो, चाइनिजै होला जस्तो लाग्छ मलाई। यहाँबाट चाहिँ हामी निक्लिन्छौँ तपाईँको गुर्जुधारादेखि मुनतिर है। निकाल्ने चाहिँ बाटो गुर्जुधारामै हो, तर गुर्जुधारादेखि मुनतिर चाहिँ निक्लिन्छौँ। अनि यहाँ पुरा खाल्टो थियो, यति ठुलो खाल्टो थियो, पुरै पुरिसक्यो। 80% काम तमाम भइसक्यो साथीहरू है त। सो साथीहरू फाइनली अहिले चाहिँ हामी मलेखु आइपुगिसकेका छौँ है। अनि यहाँबाट चाहिँ मालको कन्ट्याक्टको लागि एकछिन बसेको छ। अनि फोन उठिरहेको छैन, के हुन्छ होइन, खाली खाली जाने कुरो नि भएन। अनि एकछिन अब वेट गरिन्छ, चिया खाइन्छ, त्यसपछि चाहिँ के हुन्छ त्यही हिसाबले चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अनि चिया खानको लागि हामी यहाँ आइपुगिसकेका छौँ। अनि हाम्रो सोल्टी पनि धोइरहनु भएको छ। भाइ राजा उता मुखसुख धोएर हिरो भन्ने कार्यक्रम। ह्यान्डसम छौ क्या आउन के म ह्यान्सी होइन र भनिदेऊ त।
होइन
होइन त अनि।
सबै गाडी
मुखले छोपेको, मुख छोपेको।
सब
मलाई बिल्ला लाग्छ क्या।
सो साथीहरू मैले चाहिँ अब भिडियो एन्डिङ गर्छु। अनि नेक्स्ट भिडियो चाहिँ मैले दस चक्काको भिडियो चाहिँ लिएर आउनेछु है। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। अनि दस चक्कालाई नेक्स्ट भिडियोमा चाहिँ दस चक्कालाई के कति पर्छ अनि दस चक्काको अहिले के छ, दस चक्कामा कमाइ धमाइ होइन, अनि दस चक्काको रिसेल भ्यालु के छ भनेर चाहिँ सबै जानकारीहरू समेटेर ल्याउनेछु अर्को नेक्स्ट भिडियो चाहिँ। यो भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, like comment and share subscribe पनि गर्न नभुल्नु होला साथीहरू। यति भन्दै अब भिडियोलाई चाहिँ अन्त्य गर्छु। हस् त नमस्ते, बाई बाई। सोल्टी राजा बाई बाई, बाई बाई गरिदेऊ।